म चाहिँ बोलिनँ। बोलेर केही अर्थ आएन।
होइन, समय हामीले तोकिएको 10 बजे थियौँ। माननीयज्यूहरू, हजुरहरू नै समयमा आइपुग्नु भएको थिएन, त्यही कारण नै यहाँ आज समयको अपुग भइरहेको छ। बोल्न चाहनुहुन्छ भने 1 मिनट समय दिइरहेको छु।
भूमिका नबाजे त नेपाली हुँदैन, साँच्चै हो। भूमिका बाजेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ।
अलिकति बोल्छु।
म चाहिँ बोलिनँ। बोलेर केही अर्थ आएन।
श्रद्धेय कमरेड मदन भण्डारीले नै भन्नुभएको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, महाराज यदि राजनीति गर्ने भने श्रीपेज खोलेर आउनु भन्नुभएको थियो। हामीले पनि टिचरहरूलाई राजनीति गर्ने भए मार्कर छोडेर आउन मात्र आग्रह गरेका हौँ। कसैलाई पनि हामीले राजनीति गर्न निषेध गरेका छैनौँ। विचारलाई निषेध गर्न खोजिएको भन्ने विषयमा चाहिँ म यसमा थप प्रश्न बनाउन चाहन्छु। हामीले कसैलाई पनि विचार निषेध हामीले गरेका छैनौँ। मात्र म के एउटा कुरा चाहिँ मान्यज्यूहरूलाई चाहिँ स्मरण मात्र गराउन चाहन्छु भन्ने श्रद्धेय कमरेड मदन भण्डारीले नै भन्नुभएको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, महाराज यदि राजनीति गर्ने भने श्रीपेज खोलेर आउनु भन्नुभएको थियो। हामीले पनि टिचरहरूलाई राजनीति गर्ने भए मार्कर छोडेर आउन मात्र आग्रह गरेका हौँ। कसैलाई पनि हामीले राजनीति गर्न निषेध गरेका छैनौँ। मान्यज्यूले नै उठाउनु भएको जुन डिएम गरेका डक्टरहरूलाई चाहिँ पिएचडीको, किनभने त्यो सरह नै हो, त्यसलाई कसरी इक्विभ्यालेन्सी दिन सकिन्छ भन्ने विषयमा ऐनमा नै पिएचडी आवश्यक भनेको कतिवटा विद्यालयमा भनेको हुनाले त्यसलाई सच्याउन पनि जरुरी छ। तर त्यो एकदमै जायज धेरै ठाउँबाट योपालि कुरा पनि आएको छ, विशेष गरी स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पनि त्यहाँ त मेडिकल विषय मात्र पढाइ हुने भएको हुनाले त्यता त झन् विशेष गरी र अन्य विश्वविद्यालयमा पनि जहाँ मेडिकल एजुकेसनहरू पढाइ हुन्छ त्यता पनि उपकुलपति लगायत अन्य पदाधिकारीहरूको विषयमा पनि पिएचडी सँगसँगै त्यसलाई डिएमलाई पनि त्यसको इक्विभ्यालेन्सी दिने भन्ने कुरा एकदमै जायज छ, त्यसलाई हामी अगाडि बढाउँछौँ। र समय छोटो भएको हुनाले सबैमा अब लामो उत्तर त दिन सकिँदैन, त्यही पनि यो चाहिँ अघि मान्यज्यूले भन्नुभएको जसरी नै यो बहस गर्ने आफ्नो डिफेन्सिभ हुने भन्दा पनि मान्यज्यूहरूले दिनुभएको सुझावलाई सकारात्मक रूपमा लिएर भएको कमजोरीलाई सुधार्ने अवसर पनि भएको हुनाले म धेरै डिफेन्सिभ हुँदिनँ, धेरैजनाले दिनुभएको सुझावलाई सकारात्मक रूपमा नै लिएको छु। यद्यपि आएका केही कन्फ्युजनहरूको लागि चाहिँ अलिकति क्लियर गराउन पनि चाहन्छु। र कन्फ्युजन साथसाथै त प्रश्नहरू पनि छ जुनलाई चाहिँ हामीले अलिकति स्पष्टीकरण पनि गर्नुपर्ने हुन्छ। पहिलो कुरा विद्यालय शैक्षिक सत्रको बारेमा धेरै प्रश्नहरू आएको हुनाले यसको बारेमा थोरै कुरा राख्न चाहेँ। पहिलो कुरा योपालि वैशाख 15 गतेबाट पठन पाठन सुरु गर्ने र एक भर्ना सुरु गर्ने र 21 गतेबाट बल्ल पठन पाठन सुरु गर्ने भन्ने विषयमा पनि प्रश्न आएको हुनाले र योसँग क्रेडिट आवरको पनि प्रश्न जोडिएको र आइतबार बिदा गर्ने पनि यसैसँग जोडिएको हुनाले समग्रलाई सबै एउटै कुरामा राखेर चाहिँ म सम्बोधन गर्न चाहन्छु। पहिलो कुरा वैशाख 15 गतेबाट शैक्षिक सत्र हामीले एडमिसन सुरु गर्ने भनेको विषय कहाँबाट सुरु भयो भने यो शिक्षा मन्त्रालयले भन्दा पनि विशेष गरी मन्त्री परिषदबाट नै अहिलेको इन्धन अभावको कारणले गर्दाखेरि अलिकति ढिलो पठन पाठन सुरु गर्ने भनेर 15 गते भनिएको थियो। यद्यपि यो निर्णय भइसके पश्चात सम्मानित सर्वोच्च अदालतबाट म मन्त्री, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्रालय लगायत विभिन्न स्थानीय तहहरू र प्याप्सन र एनप्याप्सनको नाममा पनि अन्तरिम आदेश जारी हुँदै भर्ना चाहिँ पठन पाठन सुरु नभएसम्म भर्ना नगर्नु भनेको हुनाले 15 गतेबाट सुरु गर्ने भने तापनि त्यो बिचमा ग्याप राखेर 21 गते पुर्याउनु परेको हो। र आइतबार बिदा सम्बन्धी पनि र क्रेडिट our कसरी पुग्छ भन्ने विषयमा हामीले एउटा कार्यदल बनाएर क्रेडिट our कसरी पुर्याउने भन्ने एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले प्रतिवेदन पनि सार्वजनिक गरिसकेको छ। सार्वजनिक सबै मान्यज्यूहरूलाई चाहिँ वाट्सएप ग्रुप मार्फत पठाउनको लागि म सचिवज्यू, सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र त्यो प्रतिवेदन हामीले स्थानीय तहबाट काठमाडौँ महानगरपालिकाका मेयरज्यू, ललितपुर महानगरपालिकाका मेयरज्यू, मेयर्स फोरम, नगरपालिका फोरम र गाउँपालिका फोरमको अध्यक्षज्यूहरूलाई समेत बोलाएर त्यसको बारेमा छलफल पनि गरिसकेका छौँ र सबैजना त्यसमा सकारात्मक पनि हुनुहुन्छ।
विज्ञान तथा प्रविधिमा जम्मा 0.29% र प्रविधि तथा यो टेक्निकल एस्पेक्टमा जम्मा 2%। के यो I mean is a justice भन्ने कुरा एकदम ठुलो छ। किन भन्दाखेरि हामीले अहिले उहाँले भन्नुभएको छ मोर देन 80%हरू एडमिनिस्ट्रेटिभतिर नै मान्छेहरू आकर्षित हुनुहुन्छ र 20% जस्तो मात्र टेक्निकल अथवा चाहिँ जहाँ रियलमा सर्भिस ओरिएन्टेड ग्राउन्ड लेभलमा काम गरेर काम गर्नुपर्ने व्यक्तिहरू छ जम्मा 20% छ। त्यसैले त गर्दाखेरि आज यो अतिरञ्जित एकदम धेरै चिजहरू आइरहेको छ र यो budget ultimately it everything melts down to budget.
त्यो भयो भने बल्ल यी चिजहरूमा ध्यान दिएर अगाडि बढ्न सकिन्छ। त्यसले गर्दा म चाहिँ यसको एकदम फेभरमा छु र यसलाई अलिकति बढाउन सकिन्छ भने सरकारी अब यहाँहरूले चाहिँ अलिकता त्यसलाई ध्यान दिनु होला भन्ने हजुरलाई चाहिँ अनुरोध गर्न चाहेँ। अहिले मैले पनि अहिले एसईको परीक्षामा उत्तीर्ण परीक्षार्थीसहित परिवार सबैलाई चाहिँ शुभकामना र बधाई दिँदा दिँदै त्यसमा उत्तीर्ण सफल हुन नभएको जति पनि हाम्रो आफ्नो प्यारा भाइ बहिनीहरू हुन्छ, उहाँहरूप्रति मेरो एकदम मेरो मनबाट भावुकतासहित यसपालि सरकारले उहाँहरूलाई पहिलाभन्दा विशेष अलग के गर्न खोजिरहेको छ भन्ने कुरा म स्पष्ट यहाँहरूसँग सोध्न चाहन्छु र योलाई पनि जति सक्दो चाँडो सम्बोधन गरिदियो भने we are with you भन्ने एउटा चाहिँ राम्रो एउटा म्यासेज चाहिँ जान्छ भन्ने चाहन्छु। र दोस्रो कुरा चाहिँ अहिले हामीले गरेको यी प्रेजेन्टेसनमा लिट्रेसीको कुरा गर्दै गर्दाखेरि अब हामीले 8 + 1 9वटा डिस्ट्रिक्ट्सहरूलाई अझ लिटरेट डिस्ट्रिक्ट भनेर हामीले चाहिँ अब घोषणा गर्दैछौँ भन्ने कुरामा म अलिकति थोरै चाहिँ अलिक कन्जर्भेटिभ वेमा अथवा चाहिँ अलिकति सशङ्कित भएर म के भन्दैछु भने हामीले त्यो लिट्रेसी जुन छ, हामीले गरेको मापनको त्यसको चाहिँ प्रोसेस के हो, त्यो कुन रिसर्च बेसमा आधारित छ र सायद यदि हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग यदि राम्रो एभिडेन्स कलेक्ट नगरिकन लिटरेट हो, यो लिट्रेसी हाई भएको ठाउँ हो भनेर हामीले घोषित गऱ्यौँ भने सायद हाम्रो सेन्सस जस्तै हामी होइन, यसमा त केही मिस्टेक थियो भनेर पस्ताउन पर्ला भन्ने मलाई चाहिँ एकदमै डर छ। त्यसले गर्दा अहिलेको सरकारले यो कुरालाई पनि ध्यान दियोस् भनेर ध्यान आकर्षण गर्न चाहेँ। र मेडिकल कलेजेसको कुरा गर्दाखेरि दोस्रो पोइन्टमा चाहिँ यहाँनिर बुटवल मेडिकल कलेज, बर्दिवास र सुर्खेतको कुरा आयो। तर अहिलेको बेलामा जस्तो हामी आफै पनि जब हाम्रो मेडिकल फ्रेटर्निटी इनफ छैनौँ, almost like more than like 1/3 जति पनि यहाँबाट निक्लिनुहुन्छ अहिले विदेशी नै क्रम जारी नै छ र यो स्क्यारसिटीमा मेडिकल कलेजेस खोलेर फेरि सेतो हात्ती फेरि नै बनाउन खोजेको हो कि भन्ने कुरा चाहिँ एकदमै ठुलो छ। किनभने हामीले त्यहाँनिर जुन छ हामीले त्यो फन्डहरूलाई अनावश्यक रूपमा युज गर्छौँ कि भन्ने डर हो त्यो। किन भन्दाखेरि अहिले जुन जुन ठाउँमा खोल्न खोजिएको छ त्यो ठाउँमा सबभन्दा पहिला हामीले चाहिँ ह्युमन रिसोर्सेसलाई कसरी चाहिँ हामीले मोबिलाइज गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ त्यो ठाउँमा अहिले हामीले पिपल फर्स्ट अथवा पेसेन्ट फर्स्ट भनेर जुन हामीले सर्भिस दिइरहेछौँ त्यसलाई कसरी हेर्न खोजिरहेछौँ र आउने दिनहरूमा हाम्रो जति पनि मेडिकल फ्रेटर्निटी अथवा टिचर्स प्रोफेसर जे पनि प्रड्युस गर्न खोजिरहेको छौँ त्यो चाहिँ त्यसको लागि आवश्यकता छ कि छैन, नम्बरमा होइन क्वालिटीमा। त्यही भएर त्यसको लागि पनि यहाँहरूले ध्यान दिनुहोला भन्ने चाहिँ म हजुरहरूलाई सुझाव दिन चाहन्छु। र अर्को कुरा हामी यो थर्ड पोइन्टमा चाहिँ हामी बजेटको मैले हेर्दै त्यो स्लाइड्स अहिले चाहिँ हाम्रो सहसचिवज्यूले देखाउनु भएको, त्यसमा चाहिँ हामी अहिले पनि भनिरहेछौँ कि हामी पुरानो ढर्राबाट नयाँ ढर्रामा छिर्दै गर्दाखेरि evidence based, evidence based, evidence based र यहाँनिरको एभिडेन्समा अहिले देखिएकोमा के छ भने बजेट एलोकेसनमा विज्ञान तथा प्रविधिमा जम्मा 0.29% र प्रविधि तथा यो टेक्निकल एस्पेक्टमा जम्मा 2%। के यो I mean is a justice भन्ने कुरा एकदम ठुलो छ। किन भन्दाखेरि हामीले अहिले उहाँले भन्नुभएको छ मोर देन 80%हरू एडमिनिस्ट्रेटिभतिर नै मान्छेहरू आकर्षित हुनुहुन्छ र 20% जस्तो मात्र टेक्निकल अथवा चाहिँ जहाँ रियलमा सर्भिस ओरिएन्टेड ग्राउन्ड लेभलमा काम गरेर काम गर्नुपर्ने व्यक्तिहरू छ जम्मा 20% छ। त्यसैले त गर्दाखेरि आज यो अतिरञ्जित एकदम धेरै चिजहरू आइरहेको छ र यो budget ultimately it everything melts down to budget। त्यो भयो भने बल्ल यी चिजहरूमा ध्यान दिएर अगाडि बढ्न सकिन्छ। त्यसले गर्दा म चाहिँ यसको एकदम फेभरमा छु र यसलाई अलिकति बढाउन सकिन्छ भने सरकारी अब यहाँहरूले चाहिँ अलिकता त्यसलाई ध्यान दिनु होला भन्ने हजुरलाई चाहिँ अनुरोध गर्न चाहेँ। र अब आयो हामी चाहिँ टिचर्स र स्टुडेन्ट्सको कुरा। एडुकेसनको हिसाबमा स्टुडेन्ट्सको मर्म सबैले बुझ्नुभयो, सबैले भन्नु पनि भयो। म सबैको त्यो मर्मलाई मनबाट एकदमै लिएर चाहिँ त्यसमा चाहिँ समर्थ एकदम मेरो पनि म एग्री गर्छु त्यो चिजलाई। र यो सायद अहिले नै जति सकिन्छ सल्भ गरिन्छ, तर आउने दिनहरूमा पनि न्यू च्यालेन्जेसहरू आउँदै गर्छ र त्यसलाई हामी साथमा साथ भएर त्यसलाई चाहिँ हामीले मेट्दै जानुपर्छ र त्यसलाई सल्भ गर्दै जानुपर्छ भन्ने कुरामा म एकदमै स्ट्रङ माइन्डेड हो त्यो कुरामा। र तर यहाँ टिचर्सको कुरालाई अलिकति कम हामीले एक्सपोज गरियो कि भन्ने जस्तो लाग्यो, अलिकता कम डिस्कस गरियो भन्ने लाग्यो। यो टिचर्सको कुरा डिस्कस गर्दाखेरि मैले देखेको सबभन्दा पहिला हामी एज अ ह्युमन हामी साइकीमा हामी के कुरा गर्छौँ भने एक्सट्रिन्सिक र इन्ट्रेन्सिक मोटिभेसनका कुरा गर्छौँ र यो गुरुवर्गहरू जति पनि सक्यो, I'm just like half a minute, I'm done.
समय सकिसकेको छ है।
I request you. Okay, thank you. So मोटिभेसनका कुराहरू गर्नको लागि हामीले के गर्दैछौँ भन्ने कुराको एकदमै क्लियर कट एउटा चाहिँ कुनै इन्स्ट्रक्सन छ त कुनै चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन भयो भने त्यसले चाहिँ अझ राम्रो गर्थ्यो। र फाइनली I'm done.
एउटा विषय जुन विषय अहिलेसम्म कोही पनि बोलेका छैनन्, किन भन्दा यो पनि डिस्क्रिमिनेटेड समूह हो। जस्तो डिएम न्युरोलोजी, डिएम अथवा एमसिएच गरेको मैले कहिले पनि देखेको छैन धेरै व्यक्तिहरू यसमा बोलेको। तर यो भनेको यो मेडिकल संकायको सबभन्दा हाइएस्ट लेभलको एडुकेसन हो जुन पिएचडी सरह मानिन्छ र यो गर्ने अहिले सयौँभन्दा धेरै चाहिँ हाम्रो देशमा चाहिँ डक्टर्सहरू निक्लिसक्नु भएको छ र उहाँहरूले नै प्रोफेसरको कामहरू गरेर बसिराख्नु भएको छ। तर यहाँनिर एउटा कुरा के छ भन्दाखेरि अस्ति भर्खरै निक्लेको हाम्रो अध्यादेशमा चाहिँ सपोज हायर पोस्ट जानलाई विद्यावारिधि यो हुनुपर्ने, यो इक्विभ्यालेन्ट हो, तर अहिले पनि इक्विभ्यालेन्सको विद्यावारिधिको चाहिँ हामीले चाहिँ सर्टिफाई गरेका थिएनौँ। पहिला हुने भनेको पनि रोकिएको छ। त्यो किन रोकिएको छ, त्यो विद्याभूषकको त्यो किन रोकिएको छ र यदि यसलाई सकिन्छ भने सबभन्दा चाँडो यसलाई इम्प्लिमेन्ट गर्न सकियो भने यो ग्रुपलाई पनि जस्टिस हुने थियो भन्दै समय दिनुभएकोमा धन्यवाद। I'm sorry I was lil bit late over time. Thank you.
सुकुम्बासी बस्तीको बारेमा पनि धेरै प्रश्न उठेको थियो। सुकुम्बासी बस्तीमा भएका विद्यार्थीहरूलाई हामीले के सोचेका छौँ भन्ने विषयमा हामीले सुकुम्बासी बस्तीमा जतिखेरबाट चाहिँ हामीले उहाँहरूलाई स्थानान्तरण गर्न हामीले सुरु गऱ्यौँ। स्थानान्तरण गर्न सुरु गरेकै दिन त्यसको भोलिपल्ट हामीले चाहिँ एउटा पोर्टल बनाएर कोही पनि विद्यार्थीलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने त्यो पोर्टल मार्फत मन्त्रालयलाई जानकारी गराउनु भयो भने हामी तुरुन्त उहाँहरूलाई सहजीकरण गर्छौँ भनेर सार्वजनिक पनि गरेका थियौँ। र त्यो पोर्टलमा आएका जति पनि कुराहरू छ त्यसलाई हामीले सम्बोधन गरेर हामीले फोन गरेर पनि सोधेका छौँ। कतिजनाले अब हामीले यत्तिकै गरेको केही पनि छैन, ट्राई मात्र गरेको भन्नेदेखि लिएर विभिन्न उत्तरहरू आएको छ। तर आएका सम्बोधनहरूलाई हामीले फोन गरेर नै उहाँहरूको कुराहरू चाहिँ गुनासोहरू हामीले चाहिँ सम्बोधन गर्न प्रयास गरेका छौँ। फी सम्बन्धी पनि कुरा उठेको हुनाले र यसको नियामक निकाय चाहिँ विशेष गरी स्थानीय तह नै हुने पनि भएको हुनाले चाहिँ सहकार्य गर्नु पर्छ भन्ने विषयमा पनि हामीले त्यसै बैठकमा हामीले सम्पूर्ण मेयरज्यूहरूसँग कुरा गर्दाखेरि सबैजना त्यसमा सकारात्मक हुनुहुन्थ्यो र हामीले पनि केही प्रतिबद्धता जाहेर गरेका छौँ भने मन्त्रालय अथवा सरकारको तर्फबाट कुनै पनि किसिमको सहयोग यहाँहरूले माग्नुहुन्छ भने हामी तुरुन्त एक्सनमा कसरी जाने त्यसमा हामी एकदमै सकारात्मक छौँ भनेर हामीले पनि भनेका थियौँ। र उहाँहरूले पनि तोकेको भन्दा बढी शुल्क लिएको छ भने त्यसमा स्थानीय तहले भूमिका खेल्ने कुरा पनि प्रतिबद्धता हामीलाई जनाएर जानुभएको छ। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो प्रेजेन्टेसनको चाहिँ अलिकति प्री ह्यान्ड हामीले सबैलाई दिन सक्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा आएको थियो। आगामी यस्तो सेसनमा चाहिँ हामीले सबैजनालाई त्यो स्लाइड्सहरू अगाडि नै दियौँ भने यो छलफल गर्नको लागि चाहिँ अलि बढी समय हुन्छ, त्यसले गर्दा पछि त्यो गर्न म सबैलाई अनुरोध गर्छु। र टियु अध्ययन विधाको विषयमा पनि टियु अध्ययन विधाको विषयमा एउटा प्रतिवेदन आइसकेको छ। त्यो प्रतिवेदन बमोजिम धेरैजना प्रोफेसरहरूले आफूले लिएको भत्ताहरू फिर्ता पनि गरिसक्नु भएको छ। कतिजना भत्ता फिर्ता गर्ने क्रममा पनि हुनुहुन्छ। हामीले जसले गर्नु हुँदैन उहाँको नाम सार्वजनिक गर्नेदेखि लिएर अन्य एक्सन लिनको लागि हामीले पत्रचार गरेको हुँदाखेरि कतिजनाले त्यो फिर्ता गर्ने त्यो रेट पनि बढिरहेको छ र त्यो जसले गर्नुहुन्न उहाँलाई नाम सार्वजनिक गर्नेदेखि लिएर फर्दर एक्सन लिने कुरामा पनि मन्त्रालयले काम अगाडि बढाइसकेको छ। चितवन मेडिकल कलेजको विषयमा जो 4 जना डक्टरहरूको स्टाइपनको विषयमा कुरा उठेको थियो, चितवन मेडिकल कलेजसँग हामीले सहकार्य गरिसकेका छौँ, कुरा भइसकेको छ। उहाँहरूले थप यसको के उहाँले चाहिँ कम्युनिटी मेडिसिनमा अलिकति फरक हुन्छ भन्ने ढङ्गको कुरा गर्नुभएको थियो, तर हामीले चाहिँ उहाँहरूलाई नियम बमोजिम कानुन बमोजिम जति स्टाइपेन्ड पाउनुपर्ने हो त्यो उपलब्ध गराउनको लागि हामीले निर्देशन दिइसकेका छौँ। अन्य बाँकी धेरै कुराहरू यो खाजा कार्यक्रमका कुराहरू मान्यजीले उठाउनु भएको चाहिँ विशेष गरी दुर्गम क्षेत्रमा साइन्स एन्ड टेक्नोलोजीको पहुँच अलिकति कम भएको भन्ने कुराहरू हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। यसलाई कसरी साइन्स एन्ड टेक्नोलोजीको कुराहरू कसरी चाहिँ हामीले दुर्गम जिल्लासम्म अझ बढी पहुँच पुर्याउन सक्छौँ त्यसको लागि मन्त्रालयले अझ नीति एजेन्डा बनाएर काम गर्नको लागि चाहिँ म सबैजनालाई आग्रह पनि गर्छु र हामी त्यसमा अझ बढी संवेदनशील पनि हुन्छौँ। स्कलरसिपको पारदर्शिताको कुरा पनि आएको छ। स्कलरसिपको पारदर्शिताको विषयमा चाहिँ मान्यज्यूले उठाउनु भएको कुरा एकदमै ठिक पनि थियो, एकदमै अपारदर्शी भएको हामीले पनि पाएका थियौँ। र यस सेसनदेखि चाहिँ हामीले जुन त्यो 10% छात्रवृत्ति विद्यार्थीहरूलाई चाहिँ उपलब्ध गराउनु पर्नेछ त्यसको रेकर्ड चाहिँ हामीले इमिस मार्फत हरेक विद्यार्थीको चाहिँ इन्डिभिजुअल प्रोफाइल बनाएर चाहिँ त्यता अपडेट गर्नको लागि संस्थागत विद्यालयहरूलाई भनेका छौँ।